हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म अब बेलुकीको खाना पकाउँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस्त नमस्ते। गिलिनमा दिउँसो थापेको पानी त तातो छ है। रेवा डाल्नु चाहिँ गहत, ए रेवा होइन गहत पो होला कि के भन्छ यसलाई। है। ए नुन पनि सकिने रहेछ। होइन के भयो यो त? चामल पर्यो बिस्तारै गर्छ एकछिनमा पनि। चामल पनि मिसाउनु पर्यो। ए कहाँ ढुङ्गामा जाँदैछ फेरि अर्को थिएछ के हो।
आइपुग्यो है त। ए बसौँ न त।
एकैछिन रात परिजान्छ
अलि बढ्दैछ होला दिदी त अस्तिभन्दा त।
अस्तिभन्दा त धेरै बढेको नि र पनि के
जाडो पनि अलि हटिसक्यो नि।
अस्ति जति छैन जाडो, तुषारो भ्याएको चाहिँ
पानी त लगायो तलतिर।
कहाँ तल्किँदैछ त,
ए बिहान त गएको थिएन।
पर छुट्टी गएको रहेछ, कहाँ जान्छ त?
गजबले पाक्यो त। त्यो त अलिअलि सुपमा लाउनु पर्ने खालको पर्छ हौ। अलिअलि झोलमा पानी लगाएर ल्याउनु पर्ने खुर्सानी त।
हामीले
डराउने छैन होला नि। त्यो त टेस्ट गर्नु नि।
बिहान पनि आएन, अघि दिउँसो दिएको भए।
पुरा चरा खाइसक्यो। मकैको च्याक्लासँग मिसाए चाहिँ अलिक मिठो हुन्छ होला नि।
मकैको च्याख्ला पकाउँदै गरेको नि,
अहिले साल चाहिँ मकैको च्याक्ला मिसायो त्यही राम्रो हो। म कहिले पकाउँदैन त च्याक्लाको तिमी त।
चिप्लो भए पो पकाउँदा नि,
किन हुँदैन मकै हाम्रोमा प्रशस्त
मकै भए पनि पिसी लिँदैन। गहत पकाएको के रहेछ मैले
रातको दाल हो।
भातको दाल।
पत्थरियाको बिमारीले चाहिँ खानुपर्छ अरे।
घर।
बिरालोलाई चाहिँ केसँग दिने? मैसँग
हिजो ल्याएको मही।
खानु आइगयो यहाँ।
अघि दिउँसो आएन भात खान बिहान। उता चाहिँ एकछिन म ल्याइदिन्छु।
खानु आएर टक्क पर्खिँदैछ, भोक आएछ नि।
छोडिदिइराख्नु पनि कुखुराले खाइदिइहाल्छ नि। अघि दिउँसो त दिएको।
लु चाम्ने मलाई। मकै कोक रहेछ है चाहिँ। छु।
तरकारी।
हुन्छ।